यो चाहिँ के भने उपचारमा हामी संलग्न चिकित्सकहरूलाई थाहा छ कि कति भारतीय बिरामीहरूलाई हामीले यहाँ रगत दिइरहेको हुन्छौँ, हामी कहाँ भर्ना हुन्छन्, कति हाम्रो नेपालीहरू चाहिँ दिल्लीमा इन्डियामा गएर चाहिँ उपचार गराउँदाखेरि चाहिँ त्यहाँ रगत लिइरहेको हुन्छन्, होइन। भनाइको अर्थ के छ भने दुवै देशको जनताले एकअर्कालाई रगत दिइरहेको यो वर्षेनी चलिरहेको थियो। तर के छ भने एउटा चाहिँ संयुक्त एउटा प्लेटफर्ममा जहाँ दुवै देशको जनताले रगत दिएर यो एकअर्कालाई एउटा मोटिभेट गरौँ, होइन। र यो जुन अहिलेसम्म जुन कुरा गुप्त रूपमा देखिन्थ्यो, यो हामीले यो नो म्यान्स ल्यान्डमा गरेर, होइन, यहाँ आज इन्डियाबाट पनि रगत दिइरहेछन्, वीरगन्जबाट पनि रगत दिइरहेछन्, होइन। र हामीले चाहिँ के भने रगत भनेको कुनै बोर्डरभन्दा धेरै माथिको कुरा हो, यो मानवताको कुरा हो, यो एउटा मित्रताको मानवताको कुरा हो र यो सन्देश दिन खोजिरहेको छौँ। र यो पुललाई चुज गर्नुको कारण पनि के छ भने यो पुल वर्षौँदेखि नेपाल भारतको बिचमा एउटा लाइफ लाइनको रूपमा रहेको पुल थियो। बिचमा केही राजनीतिक कारणले गर्दा अलिक बदनाम पनि भएको थियो, होइन। यसमा चाहिँ नाकाबन्दी पनि भयो, तर अब नाकाबन्दी जस्तो कुरा हुँदैन। अब यहाँ मित्रताको कुरा हुन्छ, अब यहाँ ब्लड डोनेसनको कुराहरू हुन्छ। अब हामी चाहिँ हाम्रो बिचको सम्बन्धलाई अझै प्रगाढ बनाउनेछौँ र रोटी बेटीभन्दा माथि अब रगतको सम्बन्ध स्थापना गर्छौँ भन्ने सन्देश दिनको लागि नै यो कार्यक्रमलाई आज यहाँ गरेको छ।
आदरणीय डाक्टर साहब लोग इन लायंस क्लब में आबद्ध संपूर्ण लोग से एक ही बात निवेदन करे के चाहता नहीं। अभी निशा जी बहुत निमन एगो बात कहली है, पहले रोटी बेटी के संबंध रहे, लेकिन अब हमनी के जो से खून के रिश्ता एगो आज रक्तदान कार्यक्रम से जो खून के रिश्ता एगो हमनी के कायम भइल बा, तो कमती में ई खून के रिश्ता जे अंगे बा, अपन खून के परेला तो केंगा सब कोई भिड़ेन छन। होंगे रक्सौल वीरगंज वासी के भी ई सब में एक अर्का के दुख सुख में तो बढ़ले बानी, लेकिन खासकर हरित अभियान जो वीरगंज महानगरपालिका के अभियान वीरगंज महानगरपालिका जुन छेड़ल बा, ओमे संपूर्ण वीरगंजवासी या रक्सौलवासी के साथ के आवश्यकता बा। सिर्फ अब कहला से ना भइल, मंच में आईनी बोल देनी ओकर बाद में चल देनी। वीरगंज महानगरपालिका एगो मितेरी पुल में एगो सौंदर्यकरण के कार्यक्रम कैले बा। अब एकरा के केंगा जोगावे के बा, केंगा और निमन करके चले के बा, ई सब डॉक्टर साहब के लायंस क्लब लोग के जिम्मेवारी है। अब हेमे और सक्रियता ई लोग के बढ़ाए के पड़ल। आज एक दिन ब्लड डोनेशन बा, बड़का भव्य कार्यक्रम कर देनी, 365 दिन में एक दिन आ 364 दिन बैठ के बैठम तो होंगे कार ना चले। कमती में 60 दिन तो हमें समय दे वही के पड़ी। उहे से लायंस क्लब के संपूर्ण अग्रणी लोग से निवेदन करे के चाहता नहीं, वीरगंज महानगरपालिका कर चुकल बा, आवे वाला दिन में अब रउआ लोग से हाथों मालो करके केंगे एकरा के और सौंदर्यीकरण में और ज्यादा से ज्यादा कार्य करल जा सकता, ये में रउआ लोग से सक्रियता बढ़ा के हम निवेदन करे के चाहें।
यो बोर्डर एरिया हो, इन्टरनेसनल बोर्डर। इन्टरनेसनल बोर्डर भन्न बित्तिकै स्वर्गलाई गन्ती गरिन्छ, तर हाम्रो उल्टो थियो, फोहोरको गिन्ती मात्र काउन्टिङ हुन्थ्यो, मान्छेले हेर्थ्यो नाक छेमेर जान्थ्यो। जति पनि पोस्टमा लिएका व्यक्तिहरू सांसद विधायक जति पनि हुन्थ्यो खालि कुरो मात्र गर्थ्यो, रोटी बेटीको। अब रोटी बेटीलाई बिर्सिहाल्नुहोस्, अब खुनको सम्बन्ध हामी जोड्दैछौँ। यो खुनको सम्बन्ध कस्तो हुन्छ भने रोजको यहाँ मान्छे 25-30 हजार मान्छेको फ्लो छ, उता ब्लड ब्याङ्क छैन, हाम्रो बिचमा ब्लड ब्याङ्क छ। यो हेरेपछि उताको पनि जनचेतना जाग्यो भने उता पनि ब्लड ब्याङ्क हुन्छ भने यताको मान्छेले पनि उता ल्याओस्, यताको पनि। यो चिजलाई कसैले काउन्टर एट्याक गर्न सक्दैन। हामी पुर्खौँदेखि आएको छ, हाम्रो इतिहास पनि इन्डियासँग रिलेटेड छ, उताको पनि रिलेटेड नेपालसँग छँदैछ। यसलाई अझ घनिष्ठताको लागि जोड्नको लागि हामीले एउटा मितेरी पुलमा बोर्डरमै राखेको छौँ। यस्तो राखिदियौँ कि कसैले कैँची पनि चलायो भने खुनको रिलेसनले कहिले पनि टुक्रा टुक्री गर्न सक्दैन भन्ने एउटा मेसेज दिनको लागि नै हामी एउटा राखेको छौँ।